ल साथीहरू, आज चाहिँ यो हामी लाल खोलाको घर दैलो कार्यक्रममा आएका छौँ है।
व्यक्तिवाद दिने पनि त्यो हर्क साम्पाङ हो नि। अब तपाईँको अब त्यो स्वाङ एमाले दिने को हो त? केपी ओली हो। अब त्यो केपी ओलीको हेर्नु भयो होला नि त, तपाईँले हेर्दै त्यत्रो 76जना के अरे युवाहरूको ज्यान खुन खाने को हो भन्दाखेरि अहिले उही हो। उहाँ प्रधानमन्त्री भइसकेपछि त उहाँले नै हान्नु भएको नि, आतसबाजी हाने त त्यो नि।
त्यही त, देशले त पार्टीहरू विभिन्न परिवर्तन भयो तर नेतृत्व परिवर्तन भएन नि त। त्यो नेतृत्व परिवर्तन हुँदा भए
हर्क साम्पाङ यो माटो चिनेको राम्रो, ठिक छ, एकदमै स्वागत छ हाम्रो गाउँमा।
अनि त्यसले गर्दाखेरि र तपाईँहरू भाइहरूलाई पनि होइन, अब हाम्रो तपाईँहरूले होइन गर्ने होइन, तपाईँहरू पनि लाग्नुहोस्।
अनि राम्रो छ, अनि साथ सपोर्ट पनि गर्नु पर्यो होइन। यहाँ हामी टोल कमिटी पनि गर्ने भनेर चाहिँ आएको हो खासमा, खबर पुगेन त।
अब म हेर्नुहोस् है, म सबैभन्दा 2000 के अरे 43 सालदेखि कम्युनिस्ट म। अब मैले चाहिँ के गरेँ भने कम्युनिस्ट हेर्दै हेर्दै गएँ। अब यो पनि गरेँ, कम्युनिस्टको सिद्धान्तमा कुनै पनि यो प्रयोग भएन। त्यसले गर्दाखेरि अब त्यो हामी त त्यो के अरे त्यो पुस्तक पढ्नुपर्छ, बुँदा पढिन्छ नि त। त्यसले गर्दा त्यो नभएपछि अब भाइ बहिनी तपाईँहरू हुनुहुन्छ होइन। अब हाम्रो श्रम संस्कृति अभियान है, यो पार्टी पनि हो, पार्टी खोल्नु पऱ्यो बाध्यता भयो। 23 र 24को उसले गर्दाखेरि अब नभएदेखि खोल्ने पनि अब त्यस्तो पनि थिएन होला, त्यत्रो उ थिएन। बिचरा त्यो भाइ बहिनीले होइन टिकटक बन्द होइन, टिकटक बन्द गरिदिएपछि त त्यो अहिलेको जेनेरेसनले त्यो टिकटक र त्यो युट्युब नहेरी अब यो हुन्छ होइन। अहिलेको यो छ है, त्यो बन्द गर्दा लु त्यो खोली त्यति मात्रै गरेको थियो भने अब हुन्थ्यो नि त होइन। तर त्यो भएन, उसले चाहिँ बन्द गर्ने होइन, उनीहरूको निर्णय भयो, सरकार निर्णय भयो। त्यसले गर्दाखेरि अब कसरी भोट माग्न, त्यही हो हामीले भूमिको होइन, हामीले त्यो एमाले स्वाङ आयो भने म यहाँको यो विकास गर्छु त्यो गर्छु भन्ने नै हो, हामी पनि भन्छौँ, त्यो त हामी पनि गर्छौँ। तर त्यो उहाँले माथिबाट दिँदैन त के गर्ने, म्यान्डेट टाउकोले चाहिँ अब दिनु पऱ्यो नि त गर्नु। त्यसले गर्दाखेरि खुसी उहाँको हुँदैन। हाम्रो चाहिँ के हुन्छ भने हाम्रो जुन के अरे हाम्रो हर्कजीले जुन अब अध्यक्षज्यूले पार्टी अध्यक्षले जुन लिनु भएको छ त्यो हिसाबमा जाँदाखेरि अब हाम्रो सुदीप राईलाई होइन विजय गऱ्यो भने उहाँ हर्क साम्पाङ नै विजय हो।
यहाँ हाम्रो चाहिँ सुदीप राई
हाम्रो क्षेत्रमा 2 मा सुदीप राई हुनुहुन्छ होइन, उहाँलाई ल्याउने आउनुहुन्छ, त्यो आउनुहुन्छ यहाँ, जस्तै कलकत्ता आएर जानुभयो, मैले तुरुन्तै भनेको छु अब यो हाम्रो क्षेत्र पुग्नुपर्छ होइन।
उहाँ चाहिँ आउनु भएको होला।
त्यो हेर हाम्रो धेरै भूगोलहरू अप्ठ्यारो छ होइन, हाम्रो भूगोलहरू चाहिँ भनेको चाहिँ अलिकति त्यो अप्ठ्यारो ठाउँ, दुर्गम ठाउँ छ। त्यसले गर्दा त्यो भूगोलहरूलाई चाहिँ अलिकति
सूर्य सबै एकछिन यता।
समेटेर जानुपर्छ होइन। अब त्यहाँको जनताको कुराहरू पनि लिनुपर्छ, उहाँहरूको माग के छ त्यो पनि लिनुपर्छ। जस्तै अब यो चुलीमा होइन, हामी यो भनौँ चुली त भनौँ न यो होइन, यहाँ सबैभन्दा विकट ठाउँ पनि छ अलिकति होइन। त्यसले गर्दा पछाडिको ठाउँ त्यसलाई अलिकति कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ अब तपाईँले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले भनेको छु होइन।
पछाडिको ठाउँ
उहाँ आउनुहुन्छ, उहाँलाई जसरी पनि लिएर छोड्ने हो। र तपाईँहरू हाम्रो भेटघाट आज क्षणिक मात्रै होइन, त्यस्तो क्षणिक कुराहरू भयो। अब त्यत्रो व्यवस्थित ढङ्गले हाम्रो त्यो यस्तो थिएन भएन। र पनि भाइहरूले तपाईँहरू हुनुहुन्छ होइन। अब आउँछ सबैभन्दा ठुलो कुरा के भने अब मनबाट होइन, तपाईँले मनबाट म यसो गर्छु भन्ने कुरा लिनुपर्छ हो। झन्डा बोकेर हिँड्दा मात्रै त्यो हुने होइन, झन्डा सयौँ झन्डा हामी बोकेर कुद्यौँ, कुदायौँ पनि, तर त्यसमा चाहिँ के भयो भने भोलि चुनाव भोट अब अन्तिममा आउने बेला भोटको परिणाम हेर्दा त्यो भएन, नभएपछि तर हामी मनबाटै तपाईँ हामीलाई अब मैले भने नि करबाट छैन, कर गर्ने होइन, तपाईँहरू आउनुहोस् भनेर म प्रष्ट ढङ्गले भन्दिनँ। तर बिदा होइन, हाम्रो कार्यक्रम हेर्नुहोस्, हाम्रो उयो हेर्नुहोस्, हाम्रो एजेन्डा के छ, भिजन, त्यो चाहिँ हेरेर तपाईँहरूले अलिकति मनबाटै होइन साथ दिनुहोस् भन्ने कुरा तपाईँहरूलाई भन्छु म। धेरै होइन, अब अरू त होइन सबै साथीभाइ भेला भएन, नभएपछि त अब के गर्नु होइन, त्यस्तै के
तपाईँको अब यो अब के भन्छ श्रम
श्रम संस्कृति पार्टीले हजुर आफै हो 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 त्यो फलोअप नै हो,
संस्कृति पार्टीको अब हर्क साम्पाङ त अब ऊ आफैमा राम्रो व्यक्ति भइगयो होइन, उहाँको त प्रशंसा गर्नै परेन, उहाँको त सबै हामी फलोवरै हो। तर अब के छ भने अब उहाँको हाँगाहरू चाहिँ कस्तो छ भन्ने कुराहरू हो कि मेन चाहिँ होइन त।
कस्तो छ भन्ने कुरामा मेन।
अब टाउको त ठिक छ, मुहान त ठिक छ, तर अब त्यो बगी आउने हाँगा बिगाहरू चाहिँ कस्तो छ होइन?
तर हजुर कस्तो छ
अब के राई भनेर भन्दा पनि त बिर्सेँ गएँ अहिले।
सुदीप राई,
होइन, हामीले यति बुझौँ न, एकदम
उहाँ चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ होइन, त्यो पनि अलिकति हेर्न
यो तपाईँहरू
योग्यता क्षमता भएको मान्छे हो अहिलेको अवस्थामा होइन।
पाएको भए, बुझ्न पाएको भए होइन त।
भर्खर कान्छाहरूकै उमेरको होला,
पिएचडी मास्टर डिग्री गरेको
त्यसले गर्दाखेरि
तपाईँहरूकै उमेरको होला।
पिएचडी गर्दै हुनुहुन्छ होइन, पढाइको सिलसिलामा चाहिँ उहाँ एकदम प्राध्यापक हुनुहुन्छ, अब्बलै छ होइन।
पढाइ त अब जे जस्तो भए पनि अब के हुनु पर्यो भने
जनतासँग पढाइसँग मात्रै हाम्रो
फेरि यस्तो
विकास प्रेमी हुनु पर्यो, अनि
सरकार भएन,
होइन, जब त्यहाँ पुगिन्छ अनि मात्रै हुन्छ नि त
सँगसँगै बोलेका कुराहरू चाहिँ व्यवहारमा उतार्नु पर्यो के।
व्यवहारमा उतार्नु पर्यो भन्ने कुरा हो।
मेन चाहिँ नि बोलिसकेपछि व्यवहारमा उतार्नु पर्यो। अहिले जनताले चाहेको त्यो हो नि त
कि।
चाहिएको त्यो
होइन त। अब तपाईँको बोल्न त कति बोल्छ बोल्दैन होइन,
जब त्यो विकास गर्ने ठाउँ पुग्छ अनि मात्रै हुन्छ नि त।
कति शैली होइन, कति बोलिन्छ।
सबैले बोल्ने नै हो, तर त्यो चाहिँ गरेर देखाउनु पर्यो कि।
अझै पनि म बोल्छु नि यहाँ, अब मैले अब गर्ने पो बोल्छु नि त होइन, नगर्ने त बोलेर भएन। मैले तपाईँहरूलाई भनिरहेको छु अहिले पनि होइन, गर्ने कुरा तपाईँ हामी सल्लाह गरौँ, के गरौँ सबैजना
हाम्रो लालखोलावासीलाई चाहिँ के हो भने नि, जति बोल्छ त्यो बोलेको भन्दा पनि अझै धेरै गर्ने मान्छे चाहिएको, किनकि जहिले चुनावको यस्तै अवसर आउँछ, हाम्रो यो बाटो खनेको खनेकै पिच गरिदिएर झुट्टो होइन,
हो।
भएको भएकै।
पिचमा हिँडेको हिँडेकै होइन।
त्यस्तै
पुरानो पार्टीले यो गरेको राम्रो कुरा
अरू बहिनीहरू हुनुहुन्न यहाँ?
ठिक छ कि यो सही प्रश्न आयो कि जब हामीले त्यो मान्छेलाई त्यो
धेर नबोल्ने के धेर बोल्दैन ऊ।
आमाहरू,
ठाउँमा पुर्याउन सक्छौँ नि,
रातिमा नकुदेको मान्छे पनि हो,
नाना यता आउनु न, यता आउनु न, नाना यता आउनु,
हामीले पुर्याउने हो नि त। हाम्रो यसै पनि श्रमदानबाटै धेरै काम गर्ने, जस्तै भौतिक कुराबाट त हामीले श्रमबाट पनि गर्न सक्छौँ नि त यो सादा होइन।
यता आउनु नाना यता आउनु। होइन केही अब यहाँ
सानो सानो
यो सङ्गठनमा हामीले एकबद्ध बनाउनलाई चाहिँ यहाँ लाग्नुपर्ने हो कि।
सुन्नु यता। अब
अब कुनै सङ्गठनमा नलागी त हामी श्रममा त नउत्रिने हो नि त। व्यक्तिगत रूपमा तपाईँले भन्नुभयो ल आज यहाँ काम गर्नुपर्छ है साथी हो भन्यो भने त कसैको कहाँ कसैको के हुन्छ कामले हामी भ्याउँदैनौँ नि त। तर सङ्गठनमा आबद्ध भएपछि चाहिँ हामीले त्यस्ता कामहरू सानातिना भौतिक कुराहरू जस्तै बाटोघाटो यस्तोहरू पाइप नाला साला अलिअलि त प्रबन्धनहरू पनि गर्न सकिने रहेछ कि अहिलेको हेर्दा प्रयोगात्मक रूपमै हर्क साम्पाङको पार्टीले चाहिँ यो प्रक्रिया अगाडि बढाइरहेको छ कि। र हाम्रो अहिलेको यहाँको सुदीप राईको उम्मेदवारको कुरा, उहाँ क्षमता र योग्यताको पोख्त नै हुनुहुन्छ, देशले खोजेको मान्छे नै हुनुहुन्छ। तर उहाँले अब मिठो त्यति चिप्लो चाहिँ बोल्नु जान्नुहुन्न, जस्तै हामी जस्तो जस्तो नै हो उहाँ।
हामी जस्तो जस्तो नै हो।
तर पनि अब त्यो ठाउँमा पुगेपछि त उहाँले सिक्नुहुन्छ नि त। त्यो अब सबै क्षमताले पोख्त भएको मान्छेले त जहाँ पनि कुरा गर्नु सक्नुहुन्छ। अब सबैमा उहाँ चाहिँ अब्बल हुनुहुन्छ, त्यसलाई चाहिँ उहाँले सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। तर हामीले त्यहाँ त्यो ठाउँमा चाहिँ पुऱ्याउनु पर्यो, त्यो त्यहाँ पुऱ्याउनलाई चाहिँ हामीले माटोमा छाप हान्नुपर्ने भयो।
अर्को कुरो पुऱ्याउनु पर्यो, हान्नु पर्यो। र एउटा कुरो युवाहरूले हामीलाई
तर उहाँनिर त्यसमा पनि अब घटबढी गर्ने यताउता गर्ने हुनुहुन्छ भने हर्क साम्पाङले त मान्नुहुन्न नि त, हाम्रो सभामुख त उहाँलाई अहिलेको अहिले तुरुन्तै निकाल्नुहुन्छ, त्यो पनि हामीले देखिहाल्छौँ।
मान्दैन मान्दैन मान्दैन, निकाल्छ
अब जो मेन लिडर चाहिँ हर्क साम्पाङ हो नि त, उहाँले
मेन त
अझ बाबा हाम्रो खोइ उकैतिर लाग्नु भएको थियो दाजु, लाग्नु चाहिँ
जित्दा प्रधानमन्त्री हुने पनि हर्क साम्पाङ हो। अब उहाँले त्यसरी गर्यो भने त तुरुन्त कारवाही हुन्छ नि त।
खोइ अब त्यो त
अब संसार जस्तो मान्छे हामीले जिताएर
मान्छे
बिहानभरि जोत्दो जोत्दो गरेर भर्खर
पठाएको, हामीले उहाँलाई अब कनेक्सन गराएर कुरा पनि गर्न सकिन्छ, सकेन भने जनताको आवाज बोल्ने हो नि त।
यो स्वाङ आउने सकेन
हर्क साम्पाङ एउटा आवाज हो, हर्क साम्पाङ एउटा व्यक्ति होइन, आवाज हो, सबै जनताको, देशको जनताको आवाज बोल्ने हो।
आवाज
र अर्को कुरा अहिलेसम्म हाम्रो देशमा हामीले पार्टी विभिन्न फेऱ्यौँ तर नेतृत्व फेरिएन नि त, त्यो हो विडम्बना। हामीले चाहेको देशमा विकास हो। हामीलाई के चाहियो त भन्दा हामी यहाँ आर्थिक रूपले सबै सम्पन्न हौँ होइन, आफ्नो आफ्नै उमा स्वाधीनतामा बाँच्न सकौँ, त्यो हो नि त खोजेको। पार्टीले के गरिरहेछ भन्दा अहिले व्यक्तिगत स्वार्थले मात्रै अगाडि बढिरहेछ के।
बुहारी खोइ नानी
अहिले पनि यहाँ हाम्रो कतिपय हुनुहुन्छ होला जसले त्यो पार्टीबाट केही स्वार्थ
यता छ दाजु यहाँ।
यता यता छ
पुरा गरेको छ, उहाँहरू त्यति डगमगाउनु हुन्न। जो चाहिँ हामी पीडित छौँ, उत्पीडित छौँ,
त्यो बाजे रहेछ।
No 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 no.
हामी चाहिँ मिलेर अब देशलाई माथि बढाउने र त्यो हाम्रो सङ्गठनलाई पनि
बाजे हो, बाजेसँग जानुहुने।
अब के कसो गरौँ,
देशको माथि पुर्याउनेको
अब
सल्लाह चाहिँ यहाँको एउटा कि यहाँ संसदले ल्याउन सकिन्छ सकिँदैन भन्ने।
लागि चाहिँ अब माटोमा भोट हाल्नुपर्छ। अब यति रफ्तारमा हर्क साम्पाङको पार्टी 2 महिनाको अन्तरमा अहिले
सकिन्छ त्यो होइन, त्यो
अहिले त्यो म्यादी राखेर
109 सिटमा
कुरा छ, तर यही टाइम भनेर
क्याम्प गर्नु पऱ्यो नि।
प्रतिनिधि दिनुभएको छ, उम्मेदवार उठाउनु भएको छ।
त्यो छैन।
मतलब अब यसै चुनावमा थाहा भइहाल्छ उहाँले कति जित्नुहुन्छ भने, लगभग जित्नुहुन्छ।
अब केही
2 महिनाको अन्तरमा 109 सिटमा उम्मेदवार दिनु भनेको चानचुने कुरा त होइन नि।
त्यो नानी त नहुने जस्तो छ नि त। कति दिन छ र म्यादी यो माघ ल्याउनु पर्यो,
50-60 वर्ष सङ्घर्ष गरेर सङ्गठन खडा गरेर पनि पार्टीले त्यति उम्मेदवार दिन सकेको छैन।
त्यो चाहिँ अब हप्ता दिन
क्षेत्रीय पार्टी मात्रै बन्न सकेको छ। लाग्छ हर्क साम्पाङले यसपालि राष्ट्रिय पार्टी नै हुन्छ होला हाम्रो पार्टी।
उहाँले गरेर देखाउनु भयो नि त, उहाँले गरेर देखाउनु।
र अब पार्टीलाई
अब त्यही हो,
राष्ट्रिय पार्टी त हुन्छ, हुनु हुन्छ नि
दिँदा दिँदा हामी वाक्क भएको छौँ,
वाक्कै
भने।
उहाँलाई पनि त एक चान्स दिउँ न त, देश बनाउने हो उहाँले, हाम्रो जनताको आवाज बोल्ने भन्ने कुरा छ।
देऊ न त। अनि हाम्रो किनासको नाताले पनि एउटा कुरो
उहाँलाई चाहिँ हामीले किन भोट नहाल्ने त?
होइन? त्यो पनि कुरा छ। त्यसैले हामीले सबैले
काङ्ग्रेसको पनि सरकार हेऱ्यो, एमालेको पनि हेऱ्यो, माओवादीको पनि हेऱ्यो, होइन?
विचार गरेर सोच गरेर देशको लागि गाउँको लागि सोचेर चाहिँ भोट हाल्नु है।
अनि
त्यही हो।
हामीलाई भन्दा पनि यहाँको पुरानो व्यक्तिहरूले, यहाँको बासिन्दाहरूलाई।
अब होइन, अब मैले के म के भन्छु भने अब उहाँले भन्नुभयो होइन, त्यही हो। अब मैले भनेको कुरा पनि त्यही हुन्छ। अब हाम्रो यहाँ तपाईँले जुन अब यिनीहरू नेता भएर आयो भनेर चाहिँ तपाईँले यो कुरा यो नगरौँ।
नसोचिदिनु होला।
हामी चाहिँ काम गर्ने है, काम गर्ने, ठुलो काम गर्ने मान्छे चाहिँ हामी त्यो
काम गर्ने हामी चाहिँ काम गर्ने, सबैले राम्रो अभियानमा आउने हो।
श्रमदाता हो,
श्रमदाता होइन, हामी श्रम अभियानको श्रमदाताको अगुवा मात्रै भएको, ढुङ्गा बोक्ने मुढा बोक्ने। त्यसले गर्दाखेरि तपाईँहरूको जुन अब तपाईँहरूलाई म दाजुलाई पनि भने होइन, अब तपाईँ पनि अब मैले अघि भने नि, अघि पनि भनेको थिएँ, पुर्खादेखि नै तपाईँ अब बच्चादेखि नै तपाईँ पनि त्यो उमा हालेको मान्छे, म पनि त्यही हो, त्यही हो।
म पनि त्यही हो, म पिएम दिएर बसेको मान्छे हो।
त्यसले गर्दाखेरि पिएममा पैसा तिर्दै बस्ने त हामी हो नि त।
हामी
त्यसले गर्दाखेरि अब चाहिँ के गरौँ भन्ने होइन, अब चाहिँ के गरौँ भने अब तपाईँ हामीले श्रम गर्दा एक दिनमा होइन कति गर्दो रहेछौँ भन्ने कुरा त हामीले एउटा त्यो उमा त्यो के अरे यो बाँदरे
सङ्लो दोकान।
त्यो सङ्लो दोकानमा एकै दिनमा हामीले एउटा पुल बनाइसक्यौँ होइन,
सङ्लो दोभानको त्यो अब हिउँदोमा चर्ने 2-3 महिनाको चर्ने पुल हामीले एकै दिनमा सक्यौँ।
त्यो पनि सक्यौँ।
वारिपारीको भेला भएको सकिँदैन मलाई सोच थियो हाम्रो, तर 100-150 जना हुँदाखेरि एकै दिनमा सक्यो।
अब सम्भव हुँदो रहेछ।
गर्दा हुँदो रहेछ नि।
अनि
अब भन्छ मान्छेले होइन, श्रम गरेर तिमीहरूले के देश बनाउँछौ, हामी श्रम गरेर देश बनाउँछौँ भन्ने कुरामा आँटमा हामी तपाईँ हामी लाग्नु पऱ्यो नि। जस्तै अब तपाईँ अब यो लालखोलाबाट, लालखोलामा के कार्यक्रम छ होइन, त्यो बनाउने, अब बाटो कहाँ बिग्रेछ, कहाँ के गर्ने, त्यो हामी बनाउने हाम्रो उयो हो नि त। हामी त श्रम गर्ने, जहिले पनि श्रम गर्ने हो हामी त। श्रम नगरिकन त्यो योजनाको पैसा रुँगेर कति वर्ष रुङ्नुहुन्छ तपाईँले, त्यो 5 वर्षमा पनि एकचोटि हालिदिँदैन। अब तपाईँ त्यो त्यही रुँगेर त यहाँ त जीवन होइन हाम्रो यो हुँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी श्रममा जुटौँ होइन, अब यसो गरौँ, श्रमले जे गर्दा पनि हुन्छ, सकिन्छ रहेछ भन्ने एउटा मनोबलको साथ तपाईँ हामी अगाडि बढ्नुपर्छ। र यहाँको होइन सबैजना दाजुभाइहरूलाई म के भन्छु भने दिदीबहिनीलाई, तपाईँहरू पनि अब यसपालि होइन, अब हो पहिला के केमा थियौँ हामी पनि त सबै के केमा थियौँ नि होइन, तर अब यसपालि चाहिँ तपाईँ हामीले श्रम संस्कृति उसमा जुटौँ, श्रम अभियानमा जुटौँ र हर्कपातको उसमा अगाडि बढौँ भन्ने कुरा दाजुहरूलाई पनि भन्दै होइन, भाइहरूलाई पनि अलिकति होइन, तपाईँहरू जस्तो जेनजी भाइहरू, जेनजी भए पनि जे भए पनि युवा साथीहरू भाइहरूले अब जोस जाँगर छ तपाईँहरूकोमा, सबै कुरा अब जोस छ नि, तपाईँहरूसँग काम गर्ने जोस छ, देश बनाउनु कसरी पर्छ भन्ने कुरा चाहिँ उहाँले ल्याउनु भएको छ। अब त्यो कसैको त्यो के अरे भकारेबाट पैसा ल्याएर होइन, उनीहरूको डढाइन्जेल राख्छ होइन, अब कोठा कोठामा डढाइन्जेल राख्छ, तर हाम्रो छ त पैसा, हामी चाहिँ भात खानु छैन, उनीहरूले डढाइ डढाइ राख्छ भने हामीले के गर्ने त? अब हाम्रो चाहिँ अब हामीले पनि त्यो देशको पहल गर्नु पऱ्यो नि त। हामीले यही देशको हाम्रै ठाउँमा उर्वार होइन यो गरेर हाम्रै देशको लागि होइन, हामीले हाम्रै गाउँको लागि हाम्रै ठाउँको लागि तपाईँ हामीले चाहिँ गऱ्यो भने हुन्छ भन्ने कुराहरू तपाईँहरूले पनि अलिकति होइन त्यो ध्यान दिनु पऱ्यो, पर्छ कि भन्ने कुरा हो। अब पर्छ कि भन्ने कुरा हो चाहिँ है। अब तपाईँ हामी सबै समाज अब दाजुभाइ तपाईँ हामी सबै सबै हो, हाम्रो वार्ड एउटै हो होइन, एउटै हो। अब तपाईँहरूलाई समस्या पर्छ, अब यहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरामा अब त्यो श्रम गर्नुपर्दा कहाँ के गर्नुपर्छ त्यो भन्नु होइन, त्यस्तो निर्णय निकाल, त्यो श्रम गर्नुपर्छ। अप्ठ्यारो ठाउँमा हामी गरौँ होइन, हाम्रो जनश्रमले पनि गर्न सक्छौँ केही हल्का फुल्का त। अब ठुल्ठुलो योजना त हामीले पर्खिनु पर्छ भयो नि त। अब एउटा बाटो सानो कुलो बनाउँदाखेरि 3 वर्ष कुर्दा पनि 1 लाख रुपियाँ पैसा दिँदैन, अब त्यो कति कहिले उ गर्ने होइन।
एक डेढ जना भेला भइहाल्छ त काम त कति हुन्छ नि।
अब त्यसले गर्दाखेरि तपाईँ हामी हाम्रो अभियान यो हो, त्यसले गर्दा तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँहरूलाई अब हाम्रो अभियान त हेर्नै भएको छ होइन, हाम्रो भन्दा पनि सबै देशकै अभियान हो, देशको अभियान हामी तपाईँ हामी चाहिँ त्यो गरौँ भन्ने कुरामा भाइहरूलाई पनि अलिकति होइन अब हुनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
देशभरि व्यापक भएर।
अब तपाईँहरू जस्तो भाइ बहिनीले अब
अब त बुझ्नुपर्ने अवस्था पनि हो।
अनि एउटा कुरो युवाहरूले बुझ्नै पर्ने कुरा के छ भने, अनि जब पनि एमसिसी पास गर्यो कि अब हाम्रो नेपाल रहन्छ रहँदैन भन्ने कुरोमा पुग्यो।
हाम्रो क्षेत्रमा अलिकति कहाँ कहाँ पछाडि परियो होइन, पछाडि परेको छौँ नि त हामी, ठाउँ ठाउँमा पछाडि परेका छौँ। अब त्यहाँ पनि छ।
त्यहाँ छ सबैभन्दा मेन कुरो।
श्रम संस्कृति पार्टीले चाहिँ जिताउन सकियो भने हाम्रो नेपाल रहन्छ, नभए यो निकै अप्ठ्यारो ठाउँमा पुग्यो।
त्यसै छ।
अनि युवाहरूले साह्रै बुझ्नु पर्यो, दिनु पर्यो।
अब ठिकै छ। अब तपाईँ हामी नि यसो गरौँ न त,
अनि
त्यो सल्लाह चाहिँ राखौँ
अब उहाँहरूसँग होइन पहिलोचोटि भेटघाट भयो, अब हामी दोस्रोचोटि होइन, अब तपाईँहरूले पनि अलिकति यसलाई होइन, होइन आउँछ त यहाँ।
कुन दिन राखौँ भने त्यही दिन।
अब भोलि चामल लिएर आउला, पर्सि दिन पैसा लिएर आउला, पर्सि दिन के गरेर आउँछ, झन्डा बोकेर हिँडाउला होइन, त्यो त थाहा छ त, त्यो सबैले होइन।
पैसा लिएर आऊ, हेर, खानु त खानुहुन्छ नि, नखानु त होइन भन्दैन नि, छात्रे त खाने नि, फेरि भोट चाहिँ आफ्नो ठाउँमा लाउने।
अहिले त्यो त भएकै कुरा हो यो त तर त्यो चामल र पैसा दिएर आउनेले के गर्छ भन्ने कुरा पनि त्यो थाहा पाउनु पऱ्यो नि।
त्यो आफैलाई ऋण बगाएको थाहा छैन नि।
मूल्याङ्कन गर्नु
अहिले प्रत्येक जनताको टाउकोमा कति कति ऋण पुगिसकेको छ।
हामी कति कति ऋण छ, 9 लाख कतिको दरले, 9 लाख कति हजारको दरले त्यो ऋण छ।
50-50 किलो चामल दिन्छ, भरे उनीहरूले त हजारौँ हजारौँ केजी चामलको पैसा चाहिँ उनीहरूले किनिन्छ, के गर्नु।
ऋण नहोस् न हामीले होइन, ऋण नहोस् न हामीले। हाम्रो यो हाम्रो त माटो छ, उर्वरा शक्ति छ होइन, हामीले बनाउन सक्छौँ। हामीले यहीँ कृषिको उ गरौँ, बजार कृषि बजार यतै उ गरौँ, युवालाई यतै के रोजगार गरौँ भन्ने कुरा न हो हाम्रो त। हाम्रो के अरे पार्टीको नेताले त त्यही त भनेको त, यतै गरौँ न हामी, किन विदेश जानु? खाडीमा दुनियाँको के अरे यो बेल्चा खोज्नु त उहाँ त लाज हुँदैन, यहाँ त लाज हुन्छ नि। हो त्यसले गर्दा लाज नमानिकन तपाईँ हामीले हाम्रो के अरे देश होइन, हाम्रो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम त्यो हो। त्यसले गर्दाखेरि भाइहरूले पनि अब बुझेर होइन, तपाईँले अब हामी पहिलोचोटि आयौँ हाम्रो होइन, ठिकै छ। अब तपाईँहरूसँग पनि भेटघाट पनि थिएन होइन, चिनजान पनि लगभग छैन पो त।
छैन,
अब बुढाखाल चिन्छु होइन, अब त्यो लगभग त्यो अब युवाहरू चिनिँदैन।
युवाहरू चिनिँदैन।
तपाईँ कस्तो छ?
होइन, श्रम संस्कृतिको राम्रो बाटो त्यो पनि हो नि त। अरू पार्टीले चाहिँ छुट्याउँदै लाने, हाम्रो पार्टीले चाहिँ जोड्दै लाने। जस्तै आज हामी तपाईँहरूसँग चिनजान भयो, तपाईँहरूसँग भोलि अर्को मान्छे चिनजान हुन्छ, अर्को ठाउँको चिनजान हुन्छ। त्यसरी त देशभरि अभियान गर्न पनि सजिलो भयो नि त।
सजिलो
श्रमदानमा जोडियो
अनि यसो नि
जोडिनु।
श्रमदानले त एकदम राम्रो
भोलि अब यहाँ केही
अब
फाइदै फाइदा काम
हुँदै गर्दाखेरि तपाईँ उहाँले केही जानकारी गर्यो भने गुटुटु उताबाट भने हामी नै आउन सक्छौँ
यस्तो कुरो नि, अब यहाँनिर
आइहाल्छ, आइहाल्छ।
नि, त्यस्तो हो नि त।
विकासले आउनु नदिने आफै संस्कृतिले मात्रै गर्ने भन्ने कुरो नगर्नु। उहाँले भनिराखेको छ त्यो देश विकास नल्याउने होइन, ल्याउने, तर त्यो विश्व देश विकास ल्याएर हातमा पार्ने कब्जा गर्ने होइन, सबैले यहाँनिर काम लगाउने कि कति हुन्छ कि ठेका बिघा त्यसरी नदिने भन्ने उद्देश्य छ। अब त्यो अब ठेकावालाले मात्रै काम गर्छ, त्यो लपलपलु गऱ्यो कि अनि उसलाई अब 6 करोडको 3 करोड 4 करोडको निकालेर 2 करोड काम गर्छ होइन, त्यो नै कसम खाइराखेको छ होइन। त्यो कुरो त हामीले सबैले सोध्नु पऱ्यो नि। तर यो भन्दाखेरि युवाहरूले ठुल्ठुलो योजना नै झार्नु दिँदैन, कहाँबाट के गर्ने भन्ने हुन्छ अरे कि। तर होइन, योजना त अब झार्नु चाहिँ अब हातमा आएपछि जे गरौँला कि काम विदेशमा नपठाउँला युवाहरूले होइन, त्यस्तो भनेको छ नि, विदेशमा नपठाउँला, यहीँ नै गर्ने रोजगारी नपठाउने, ठुल्ठुलो योजना यहीँ नै झार्ने, यहीँ नै नेपालभरिले हाम्रो कति कति ठाउँ छ कि त्यसमा लाउने भनेको छ नि।
आफ्नै देशमा रोजगार पाओस् युवाहरूले भन्ने अब उद्देश्य हो।
त्यो आश्वासन पनि हो, सत्य पनि हो, उसले गर्छ पनि विश्वास लागेको छ कि धन्यवाद यस्तो कि। तर अब समिति कुन दिन आउनु तपाईँले भन्नु, एक दिन त्यो भन्नु भने कि।